नमस्कार, यहाँहरूलाई फेरि पनि स्वागत छ यो कुराकानीमा। विगत केही दिनदेखि डाेल्पासँग सम्बन्धित व्यक्तित्वहरूसँग मैले डोल्पाको राजनीति र विकास विषयमा केही कुराकानी गर्ने जमर्को गरेको छु। डोल्पालाई कार्यक्षेत्र बनाएर त्यहाँ आफ्नो अनुभव सँगाल्नुभएका तथा डोल्पाप्रतिको चासो भएर त्यहाँको अध्ययन अनुसन्धान गर्नुभएको व्यक्तित्वहरूसँग कुराकानी गरेर डोल्पालाई कसरी त्यो उचाइमा पुर्याउन सकिन्छ, जुन उचाइमा डोल्पा पुग्न लायक छ भन्ने एउटा ज्ञानको खोजी, एउटा आइडिया होइन, आइडिया विचारको खोजी हो। र यो कुराकानी गर्ने क्रममा मैले थुप्रै राजनीतिक व्यक्तित्वहरूसँग सँगसँगै डोल्पाको शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, स्वास्थ्य क्षेत्रमा या त्यहाँको हरेक क्षेत्रमा भनौँ न, विभिन्न क्षेत्रमा काम गर्नुभएको व्यक्तित्वहरूसँग उहाँहरूसँग कुराकानी गर्ने जमर्को गरेको छु। र आजको लागि मैले डोल्पामा जन्मिनु भएको, काठमाडौँ र इन्डिया भारतबाट शिक्षा प्राप्त गरिसकेपछि फेरि नेपाल फर्केर आफ्नो पेसा गर्नुभएको, इन्जिनियरिङ पेसा सम्हाल्नु भएको, पछिल्लो क्रममा नेपालका चर्चित रियालिटी सोहरूमध्ये एक को बन्छ कराेडपति जस्तो टिभी कार्यक्रम त्यसको निर्माण गरिसक्नु भएको रमेश दाईसँगको कुराकानी प्रस्तुत गर्नेछु। कुराकानीमा हामीले उहाँसँग मात्रै सम्बन्धित नरहेर समग्र डोल्पाको परिवेशलाई लिएर त्यहाँको राजनीति, त्यहाँको आर्थिक प्रगति र विकासका कुराहरूलाई पनि जोड दिएको छु। यो कुराकानी यहाँहरूको लागि प्रेरणादायी हुनेछ भन्ने मैले आशा लिएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ हामी डोल्पाबाटै गरौँ।
हुन्छ।
तपाईँ आफूलाई डोल्पासँग कसरी जोड्नुहुन्छ?
म आफूलाई जोड्ने भन्दा पनि मेरो जन्मथलो नै डोल्पा भएको कारणले गर्दाखेरि म भौतिक रूपमा अहिले जे जस्तो कन्डिसनमा छु त्यो सबै डोल्पाको हावापानी, डोल्पाको मलजलकै उपज हो। त्यो हिसाबले मेरा पुर्खाहरूले त्यहाँ रगत पसिना बगाउनु भयो। त्यो हिसाबले मैले डोल्पासँग जोडिने भन्दा पनि म जे हुँ त्यो एउटा डोल्पाको then हुँ अथवा डोल्पाको एउटा अङ्ग हुँ भन्ने हिसाबले आफूलाई बुझ्छु।
शिक्षा चाहिँ काठमाडौँमा अनि केही समय नेपालगञ्ज भयो होइन?
हजुर। हजुर।
त्यसपछि चाहिँ तपाईँको त्यसपछिको पढाइको बारेमा अलिकति बताउनु।
10+2 सिधाइसकेपछि इन्जिनियरिङ गर्न चाहिँ म इन्डियाको पुना भन्ने ठाउँमा गएको हुँ। इन्जिनियरिङमा मैले एरोनोटिकल इन्जिनियरिङ पढेँ। त्यो समयमा नेपालमा एरोनोटिकल इन्जिनियरिङको अध्ययन हुँदैन थियो। त्यति बेला त के पनि एउटा भनाइ थियो भनेपछि अब पुतली सडकबाट एउटा ढुङ्गा फ्याँक्यो भनेपछि तिनजना मध्येमा एकजना सिभिल इन्जिनियरलाई लाग्छ भन्ने पनि त्यो थियो। अनि त्यो सिलसिलामा अब सिभिल इन्जिनियरहरूले आफ्नो साइडबाट देशमा विकास गर्नुहुन्छ भन्ने मलाई फिल भयो। अब कम्प्युटर इन्जिनियरिङको त्यति बेला चाहिँ विम नै चलेको थियो। अब बाँकी रह्यो के सब्जेक्टमा भन्दाखेरि आफू कर्णालीसँग जोडिसकेको भएर र नेपाल चाहिँ भौगोलिक विविधता अथवा विकटता भन्दा पनि म विविधताले भरिपूर्ण देश भएको कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ अब सडक बाटोले नछोएको खण्ड केसमा अब धेरै ठाउँमा चाहिँ प्लेनबाट चाहिँ अब यातायात गर्नुपर्ने बाध्यता थियो। त्यसमा चाहिँ अब मैले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छु त भन्ने सोचमा चाहिँ अब एरोनोटिकल इन्जिनियरिङ पढेँ भने मैले अब एयरक्राफ्टसँग चाहिँ मेरो चाहिँ एक्टिभिटिजहरू, डे टु डे लाइफहरू र मेरो प्रोफेसन नै एयरक्राफ्टसँग र एभिएसनसँग रिलेटेड काममा चाहिँ मेरो बिच छ भन्ने मलाई त्यो महसुस भएपछि मलाई चाहिँ अब मैले चाहिँ अब पूर्वका ताप्लेजुङहरूदेखि लिएर कर्णालीका हुम्ला र डोल्पामा पनि हवाई सेवामा मैले चाहिँ केही योगदान दिन सक्छु भनेर चाहिँ मैले एरोनोटिकल इन्जिनियरिङ पढेको हुँ।
अनि त्यसपछि चाहिँ तपाईँको अब जुन पढाइसके पुनामा, इन्डियाको पुनाबाट पढाइसकेपछि तपाईँ नेपाल आएर त्यो इन्जिनियरिङ जुन पेसा चाहिँ अँगाल्नु भयो होइन?
हजुर। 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 हजुर।
त्यस्तो अनुभव कस्तो रह्यो त यसमा लाग्दाखेरि?
अनुभव।
सुरुमा कुनै पनि प्रोफेसनमा हजुरको स्ट्रगल भन्ने एक लेभलमा छ होइन। नेपालमा पनि म पढेर आइसकेपछि इन्डियाको जब नगरेर नेपालमा प्रोफेसन सुरु गर्छु भनेर आइसकेपछि मैले सुरुमा भोलिन्टियर गरेको हो। भोलिन्टियरबाट त्यसपछि ल यो मान्छेले काम गर्न सक्छ भनेपछि बल्ल मात्र कम्पनीले मलाई जब दिएको हो। अब म मात्र होइन, थुप्रैजनाले त्यस्तो भोलिन्टियरहरू गरेर जब पाउनुभएको छ। अनि सुरुको दिनहरूमा सोचे अनुरूपको अब हामीले जुन पढ्दाखेरि अब सोध्छौँ फाइनेन्सियली राम्रो हुन्छ भन्ने कुराहरू अथवा थ्योरिटिकली जति पढेका हुन्छौँ प्र्याक्टिकली त्यो कुराहरू अलिक डिफ्रेन्ट र डिफिकल्ट पनि हुन्छ। त्यो हिसाबले सुरुमा स्ट्रगल गर्नु पर्यो। तर अहिलेको कन्डिसनमा आउँदाखेरि एभिएसन पनि नेपालमा ग्रो भइराखेको सिनारीमा राम्रो नै भइरहेको छ।
ओके। अहिले तपाईँको आफ्नो जुन इन्जिनियरिङ पेसा सँगसँगै आफूलाई चाहिँ अलि व्यवसायमा पनि धकेल्नु भएको छ होइन, त्यसको बारेमा अलिकति तपाईँको कम्पनी के हो र यसको मुख्य उद्देश्य के छ त भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। मलाई चाहिँ पहिलादेखि नै के लाग्थ्यो भनेपछि हामी एउटा मात्र काम गरेर हामीले आफूलाई लिमिट चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ सोच जहिले पनि थियो। हामीले चाहिँ अब कस्तो भनेपछि 9 to 5 एउटा काम गऱ्यौँ भनेपछि अरू टाइमलाई चाहिँ हामी नेपालीहरूले राम्रोसँग चाहिँ युटिलाइज गरेको चाहिँ म देख्दिनँ सबैजनाले होइन। किनकि बाहिरको कन्टेक्समा हेर्ने हो भने चाहिँ एउटा मान्छेले दुईवटा तिनवटा अथवा कतिजनाले त चारवटा काम पनि कामहरू गरिराख्नु भएको हुन्छ। अनि हामी चाहिँ अब पत्र पत्रिकामा र इन्टरनेटमा पढ्छौँ, ओहो त्यो त मान्छे खतरा रहेछ, ट्यालेन्टेड रहेछ भन्छौँ। तर हामी सबैमा एउटा मात्र ट्यालेन्ट नभएर थुप्रै ट्यालेन्टहरू लुकेको चाहिँ हुन्छ। अनि हामीहरूमा त्यही सिलसिलामा अब के अर्को अर्को के काम गर्ने, कसरी हामीले सोसाइटीलाई कन्ट्रिब्युट गर्ने भनेर हामीले चाहिँ अब लाइक माइन्डेड साथीहरूसँग हाम्रो जहिले पनि छलफल चलिरहन्थ्यो। हामीले SRBN media नामक संस्था चाहिँ दर्ता गऱ्यौँ हामी चारजना साथीहरू मिलेर। यो अहिले चाहिँ वर्तमान कन्डिसनमा SRBN मिडियाले, प्रडक्सन हाउसले दुईवटा प्रोजेक्ट गरिसकेको छ अथवा एउटा कम्प्लिट गरिसकेको छ, एउटा गर्दैछ। पहिलो प्रोजेक्ट को बन्छ कराेडपति थियो, त्यो र त्यो कम्प्लिट गरिसकेपछि हामीले चाहिँ जति को बन्छ कराेडपतिले सोसाइटीलाई कन्ट्रिब्युट गर्यो, अझै योभन्दा ठुलो कन्ट्रिब्युसन दिउँ भन्ने सोच र हेतुका साथ हामीले द लिडर नामक प्रोग्राम लन्च गरेका छौँ।
कराेडपति सुरुमै तपाईँको जुन मिडिया कम्पनी खोल्नुभयो त्यसबाट सुरुमै यो प्रोजेक्ट गर्ने भन्ने सोच चाहिँ कसरी आयो त?
हजुर हजुर
मतलब अरू पनि त गर्न सकिन्थ्यो होला नि त, अरू रियालिटी सोहरू गर्न सकिन्थ्यो या यही नै गर्नुपर्छ भन्ने चाहिँ स्पेसल त्यसमा के के कारण छ त्यसको?
हजुर। यसमा हामीले रियालिटी सो गर्ने भन्ने चिजमा चाहिँ हामी निश्चित थियौँ। अनि त्यसपछि सानो रियालिटी सो गर्दाखेरि सबैजनासँग चाहिँ हामी पुग्दैनौँ भन्ने पनि हामी कन्फर्म थियौँ र त्यो भएर ठुलो रियालिटी सो गर्ने भन्नेमा हामी निर्णयमा पुगिसकेपछि हामीले चाहिँ चारवटा रियालिटी सोहरूको चाहिँ सर्टलिस्ट गरेका थियौँ र सानो एउटा सर्वे गर्दाखेरि चाहिँ हामीले चारवटा नाम लिएर जनताहरू अथवा दर्शकहरूको बिचमा जाँदाखेरि चाहिँ सर्वेमा चाहिँ हामीले को बन्छ कराेडपति चाहिँ अहिलेको टाइममा उपयुक्त हुन्छ भन्ने चाहिँ सर्वेको रिजल्टले हामीलाई दिएको थियो। अनि त्यसपछि बल्ल हामी चाहिँ को बन्छ कराेडपति गर्ने भन्ने निर्णयमा पुगेका हौँ।
यसको मतलब चाहिँ को बन्छ कराेडपति जुन रियालिटी सो छ त्यो मात्रै गर्ने उद्देश्य होइन कि यस्ता कार्यक्रमहरू हामी धेरै गर्न सक्छौँ र चाहिँ जुन अघि पनि भन्नुभएको थियो नि, प्रायः जसो चाहिँ यो इन्डियन टेलिभिजन रियालिटी सो हेर्छन् नेपालीहरू होइन, उहाँहरूको ध्यान चाहिँ नेपाली रियालिटी सो पनि सोतिर ल्याउने क्वालिटी दिएर भन्ने रह्यो नि त होइन, त्यसको बारेमा अलिकति भन्नु।
होइन, धेरै गर्न सक्छौँ। हजुर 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 हजुर। अब गुणस्तरीय प्रोग्राम भयो भनेपछि जो कोहीले पनि रुचाउँछ होइन। अहिलेको कन्टेक्समा हेर्ने हो भनेपछि हामी अब ब्रान्डेड चिजप्रति हामी आकर्षित छौँ, आइदर ब्रान्डेडप्रति आकर्षित छौँ अथवा कम्प्लिटली अर्ग्यानिकप्रति आकर्षित छौँ। बिचको प्रडक्टमा त्यति गुणस्तर पनि हुँदैन, त्यति अर्ग्यानिक पनि हुँदैन र हामी आफू पनि रुचि राख्दैनौँ र कम्प्लिटली नेपाली सोसाइटीले नै रुचि राख्दैन। अनि त्यो हिसाबले इन्टरनेसनल लेभलको प्रोग्राम चाहिँ नेपालमा गर्नुपर्छ भन्ने हिसाबले को बन्छ कराेडपति गरेका हौँ, जुन चाहिँ लिमिटेड बजेटमा, किनकि इन्डिया जस्तो कन्ट्री अथवा Who Wants to Be a Millionaire जुन अब उसको मेन ओरिजिनल फ्रेन्चाइज हो युकेको, उहाँहरूसँग त थोरै बजेट हुन्छ होइन। हामीसँग नेपालमा त लिमिटेड बजेट हुन्छ, हामीसँग टेक्निकल म्यान पावरदेखि लिएर अरू रिसोर्सेसहरू पनि कम हुन्छ। त्यो प्रब्लमका साथमा हामीले कसरी डेलिभर गर्छौँ भन्ने चाहिँ हामीलाई त्यो चुनौती पनि थियो। अनि जस्तो त्यो चुनौती हामीले चाहिँ अब लाइसेन्स सबैभन्दा पहिला त लाइसेन्स लिनु पर्थ्यो यसको उहाँहरूसँग। हामीले लाइसेन्स लिएपछि अनि कार्य सुरु गरेका हौँ। हाम्रो साइडबाट चाहिँ हामीले कम्प्लिटली हाम्रो प्रोग्राम चाहिँ अब को लागि हामी रेडी भइसक्यौँ भनेर हामीले युकेमा र इन्डियामा म्यासेज पठाइसकेपछि उहाँको उताबाट टिम आउनुभएको थियो सुपरभिजन गर्नुको लागि। सुपरभिजन गर्नुको लागि उहाँहरू आएपछि उहाँहरूले तिमीहरूको त केही पनि काम पुगेको छैन भनेर हामीलाई एक महिना अझै कामहरू यो यो चिजहरू चाहिँ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई फाइन्डिङ निकालेर जानुभयो। त्यसपछि हामीले फेरि अब उहाँहरूले भनेका कामहरू गऱ्यौँ। त्यसपछि फेरि उहाँहरू आउनुभयो। फेरि आइसकेपछि अझै पुगेको छैन भने हामीलाई फेरि एक हप्ताको प्रिपरेसन टाइम दिनुभयो। त्यो प्रिपरेसन टाइम दिइसकेपछि अनि बल्ल चाहिँ उहाँहरूको अन्डरमा, उहाँहरूको सुपरभिजनमा चाहिँ हामीले फर्स्ट एपिसोडहरू खिच्यौँ। खिचिसकेपछि ल इन्टरनेसनल लेभलको क्वालिटी चाहिँ डेभलप भएछ है यहाँ पनि भन्नेपछि उहाँहरूले चाहिँ हामीलाई फर्दर एपिसोडहरू सुट गर्न दिनुभएको हो। अब यसमा हेर्दाखेरि तपाईँको प्रोग्रामको देखिने पार्टको क्वालिटी मात्र नभएर बाहिरतिरको कन्टेक्समा के हुँदो रहेछ भनेपछि अब सुटिङ गर्ने बेलामा ह्युमन बिङहरूको चाहिँ सेफ्टी, त्यसपछि हेल्थ इस्यु, अनि त्यसपछि इमर्जेन्सी र क्राइसिस म्यानेजमेन्टको कुराहरूलाई पनि हामीले समेटेर चाहिँ कुनै पनि प्रोग्राम डेभलप गर्नुपर्दो रहेछ भन्ने हामीले मनन गऱ्यौँ, जुन चाहिँ प्र्याक्टिस हाम्रो नेपालमा पहिला थिएन। हाम्रो स्टुडियो हामीले बनायौँ। स्टुडियो बनाउँदा सँगसँगै उहाँहरूले अब टोयलेट फेसिलिटीहरू 12-15वटा टोयलेट फेसिलिटीको नेसेसिटी उहाँहरूले फाइन्डिङ गर्नुभएको थियो। त्यसपछि डस्टहरू चाहिँ कतैबाट पनि भित्र नछिर्ने अथवा बाटोमा आउँदाखेरि, त्यसपछि रेस्टरुम, सफिसियन्ट रेस्टरुमहरू, त्यसपछि अब डक्टर स्ट्यान्ड बाई, इमर्जेन्सी एक्जिटहरू, फायर फाइटिङहरूको ट्रेनिङ त्यहाँको हाम्रो स्टाफलाई दिनेदेखि लिएर डिफ्रेन्ट चिजहरू, यो च्यालेन्जेसहरू र नयाँ प्र्याक्टिस पनि हामीले सिक्यौँ र इम्प्लिमेन्ट गऱ्यौँ, जुन प्र्याक्टिस अहिले अब अरू अरू सोहरूले पनि त्यसपछिबाट डेभलप प्र्याक्टिस गर्न सुरु गर्नुभएको छ।
अनि कम्पनी यो फ्रेन्चाइज लिँदाखेरि यो इन्टरनेसनल स्ट्यान्डर्डको छ भन्ने कुरा त तपाईँले भन्नुभयो, तर त्यो कार्यक्रम सकिँदा सकिँदै तपाईँको दर्शकहरूबाट प्रतिक्रिया कस्तो रह्यो त?
हजुर हजुर।
यो क्वालिटी उहाँहरूले खोजेको जस्तो पाउनुभयो त?
क्वालिटी उहाँहरूले अपेक्षा गरेको भन्दा पनि अझै राम्रो पाउनु भएको छ। अब अहिले यो क्वालिटीको कुरा गर्ने हो भनेपछि अब Who Wants to be मिलिनियरको all over the वर्ल्डमा हजुरको 163वटा देशमा यो प्रोग्राम लन्च भइसकेको छ। अब 163वटा देशमा लन्च भइसक्दाखेरि स्टुडियोको हिसाबले हेर्ने हो भनेपछि हाम्रो टप 10 भित्रमा पर्छ भनेर युकेको टिमले हामीलाई भन्दाखेरि हाम्रो चाहिँ छाती फुलेरै आएको थियो। हामी खुसी नै भएका थियौँ, गर्व गर्छौँ त्यसमा। हाम्रो जस्तो इकोनोमिक स्ट्याटस कम भएको देशमा यत्रो स्टुडियो बनाउनु चाहिँ तिमीहरूले चाहिँ ह्युज एचिभमेन्ट हो भनेर उहाँहरूले प्रशंसा गर्नुभएको थियो।
अनि तपाईँको चाहिँ यो कार्यक्रम जुन स्टुडियोदेखि लिएर म्यानेजमेन्टको कुरा भनौँ न विशेष गरी र तपाईँको चाहिँ टेक्निकल पार्टको हिसाबले क्वालिटी रह्यो, त्यो त हामीले देख्न पनि सक्छौँ।
हजुर हजुर
तर त्यसमा चाहिँ एउटा धेरैजना पार्टिसिपेन्टहरू टपमा पुग्न सक्नु भएन, यसको अलिकति तपाईँले एनालाइसिस गर्नुभयो होला नि त आफ्नो टिममा, के कारण रह्यो होला?
हजुर हजुर।
नेपालमा अलिकति ट्यालेन्टकै कमी हो कि या ट्यालेन्ट मान्छेहरू आउने एक्सेस नभएको हो कि के हो?
यसमा दुईवटा कुरा छ। हामी नेपालीहरू चाहिँ अलिकति साई नेचरका छौँ। हामी हतपति चाहिँ मिडियामा अथवा क्यामेरा फ्रेन्डली पनि छैनौँ र एक्सपोज हुन चाहँदैनौँ। अनि त्यो सिलसिलामा यो अर्को एउटा त्यो पार्ट छ। अनि अर्को पार्ट चाहिँ त्यहाँ गएर चाहिँ हटसिटमा गएर मैले एन्सर भन्न सकिनँ भने चाहिँ मेरो बेइज्जत हुन्छ है, एटलिस्ट जति मैले सोसाइटीमा रेपुटेसन कमाएको छु त्यसमा पनि अलिकति प्रश्न चिन्ह लाग्छ है भन्ने एउटा डर पनि हामीहरू नेपालीमा रहेको हामीले पायौँ। सबैजनाले चाहिँ अब ए त्यहाँ पैसा प्राइज मनी दिन्छ नि त भन्ने पनि कतिले डाउट गर्नुभएको थियो। त्यो तिन चारवटा कुरा चाहिँ हामीले एनालाइसिस गऱ्यौँ। त्यसपछि अर्को चाहिँ हामीले के पनि एनालाइसिस गऱ्यौँ भनेपछि अब लोकसेवा प्रिपरेसनमा राम्रो गर्नुभएका साथीहरूले राम्रो लेभलको क्वेसनको एन्सरहरू दिनुहुन्थ्यो, तर लोकसेवाको टिपिकल सिलेबस बाहेक अरू क्वेसनहरू आयो भने चाहिँ उहाँहरूलाई चाहिँ अलिकति अप्ठ्यारो पर्ने हामीले देख्यौँ। अब यो अर्थमा के हो भनेपछि हामी लोकसेवाको प्रिपरेसन अथवा लोकसेवाको एक्जामिनेसन त लिइरहेका थिएनौँ। को बन्छ कराेडपति प्रोग्राम चलाउँदाखेरि एउटा व्यक्तिले 1 घन्टाको ड्युरेसनदेखि 1.5 घन्टाको ड्युरेसनमा 1 करोड रुपियाँ जित्छ भनेपछि अथवा उहाँहरूले कमाउनुहुन्छ भनेपछि अवश्य पनि उहाँको बौद्धिक लेभल त त्यही लेभलको हाई हुनु पऱ्यो नि। हामीले नर्मल हिसाबमा 30 दिन काम गर्दाखेरि 30,000 40,000 कमाउँछौँ भनेपछि त्यो बौद्धिक स्तरले चाहिँ एक्ज्याक्टली 1 करोड 1-1.5 घन्टामा कमाउनुको लागि अझै मिहिनेत पुगेको छैन भन्ने पनि हामीले एनालाइसिस गरेका हौँ। र हजुरले भने जस्तै सबैजना ट्यालेन्ट मान्छेहरू सबैजनाले आवेदन भर्नु भएन भने अवश्य पनि भर्नु भएन।
त्यो
कम्फर्ट जोनबाट हामी बाहिर ननिस्किने कारणले गर्दाखेरि नै हो।
ओके, यो रियालिटी सो जुन को बन्छ कराेडपति, अब यसको यही सुरुवात भयो, यसको कन्टिन्युटी हुन्छ
हजुर हुन्छ। यसको अब हामी सिजन 2 पनि आउँछ।
कहिले?
यसको सिजन 2 अब हामी द लिडर प्रोग्राम गरिरहेछौँ अहिले। अब लिडर प्रोग्राम सकिएपछि हाम्रो यो भदौतिर को बन्छ कराेडपति फेरि आउँछ।
द लिडर, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब हामीले को बन्छ कराेडपति प्रोग्राम गरिसकेपछि हामीलाई चाहिँ के कन्फिडेन्स थियो भनेपछि इन्टरनेसनल लेभलको सो गर्नलाई हामी टेक्निकली र क्रिएटिभिटीली चाहिँ कम्पिटेन्ट रहेछौँ भन्ने चाहिँ हामीले बुझ्यौँ। त्यसपछि अब कति बेला कहिलेसम्म चाहिँ हामी इन्टरनेसनल फ्रेन्चाइजहरू सोहरू मात्र गर्ने त, किन हामीले चाहिँ आफ्नै इन्टरनेसनल लेभलको फ्रेन्चाइज सो इस्टाब्लिस गरेर त्यसलाई रिभर्स फ्रेन्चाइजको कन्सेप्टमा चाहिँ किन नढाल्ने भन्ने हाम्रो ब्रेनस्टर्मिङ भइराख्दाखेरि चाहिँ हामीले अब डिफ्रेन्ट टाइपको सिङ्गिङ, डान्सिङ अथवा केबिसीहरू जस्तो प्रोग्रामको जनरको प्रोग्राम भइसकेको थियो। त्यसपछि कुन जनर ल्यागिङ छ भनेर डिस्कस गर्दाखेरि हामीले चाहिँ अब लिडरसिप सम्बन्धी चाहिँ रियालिटी सो अथवा प्रोग्रामहरू चाहिँ हाम्रो देशमा चाहिँ ल्यागिङ छ है भन्ने हामीले फिल गऱ्यौँ। त्यसपछि हामीले टिमहरूमा डिस्कस गर्दै गर्दाखेरि अब अनि अब हाम्रोमा यसमा होस्ट कसरी हुनु, को हुनुहुन्छ होला अथवा प्रोग्रामको मेकानिजम के हुन्छ भन्ने सिलसिलामा अब हामीले हाम्रो रवि लामिछाने सरसँग पनि हामीले डिस्कस गऱ्यौँ। उहाँ हाम्रो केबिसीमा पहिला आउनुभएको थियो, उहाँ हामीसँग इन्ट्रेस्टेड हुनुहुन्थ्यो काम गर्नको लागि र हामीले चाहिँ उहाँलाई पनि कोर टिममा राखेर नै यो प्रोग्राम डिजाइन गऱ्यौँ। अहिले चाहिँ अब हामीले त्यो प्रोग्रामको रजिस्ट्रेसन खोलेका छौँ र आवेदनहरू चाहिँ सबैजनाले गरिराख्नु भएको छ। नेपालमा मात्र नभएर नेपालीहरू जो बाहिर रहनुभएका छ उहाँहरूले पनि आवेदन दिनुभएको छ। त्यो हिसाबले चाहिँ यो प्रोग्राम तपाईँको एउटा नर्मल रियालिटी सो मात्र नभएर यो एउटा सोच हो, यो एउटा चेन्ज हो, यो एउटा मुभमेन्ट हो जसले चाहिँ अब अवेरनेस डेभलप गर्छ। लिडरसिपमा हुनुपर्ने क्वालिटी के के रहेछन् त, त्यो चाहे त्यो पोलिटिकल लिडर होस्, चाहे त्यो सोसल लिडर होस्, चाहे त्यो इकोनोमिक लिडर होस्, त्यो लिडरमा के के क्वालिटी हुनुपर्ने रहेछ। भोलि मैले कोही मान्छेलाई सपोर्ट गर्नु पर्यो अथवा कोही मान्छेलाई केही चिजको लागि नोमिनेट गर्नु पर्यो अथवा छान्नु पर्यो भनेपछि मैले के चिज हेरेर चाहिँ उहाँहरूलाई सिलेक्ट गर्ने त भन्ने कुरामा हामी धेरै हाम्रो जनताहरू चाहिँ दुविधामा हुनुहुन्छ। त्यो चिजको पनि यसले चाहिँ क्लियर एउटा कन्सेप्ट चाहिँ डेभलप गरिदिन्छ, मान्छेलाई अवेर गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। यो त्यही भएर यसलाई चाहिँ बिल्कुलै टिभी रियालिटी सो मात्र नभएर यसलाई चाहिँ एउटा न्यू थट न्यू प्रोसेस र एउटा एक लेभलको एडुकेसन क्याम्पेन र अवेरनेस क्याम्पेन पनि हो भन्ने हिसाबले चाहिँ सबैजनाले बुझिदिनु भयो भने राम्रो हुन्छ।
यो चाहिँ लिडर के हो भन्ने देखाउने एउटा रियालिटी सो होइन। रियालिटी सो मार्फत चाहिँ सँगसँगै चाहिँ त्यहाँ जो आवेदन दिनुहुन्छ, सर्ट लिस्ट हुनुहुन्छ, उहाँहरूलाई मेन्टरसिप पनि दिँदै अझै लिडरसिप क्वालिटिजहरूलाई अझ सार्प बनाउँदै लाने जुन लक्ष्य छ तपाईँको।
हजुर, मेन्टरसिप दिन्छ। हजुर।
तर तपाईँले भन्दाखेरि लिडरसिप क्वालिटिजहरू दुई तिनवटा चारवटा अब कति भनौँ न, त्यस्तो दुई चारवटा कुरा यो यो हुनुपर्छ भन्ने हिसाबले चाहिँ के के हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
बेसिकमा लिडरसिपमा हुनुपर्ने क्वालिटीहरू जस्तो अब कोही पनि व्यक्तिमा राम्रो भिजन हुनु पर्यो होइन, राम्रो सोच हुनु पर्यो, डेलिभरको त्यो सोचलाई डेलिभर गर्न सक्ने क्यापासिटी हुनु पर्यो, कुन फिल्डमा म काम गर्दैछु भन्ने त्यो थाहा भइसकेपछि त्यो फिल्डमा चाहिने नलेजहरू हुनु पर्यो। अब एक्सपिरियन्स आफूसँग होला अथवा आफूसँग छैन भनेपछि एक्सपिरियन्स भएको मान्छेलाई टिममा लिएर काम गर्न सक्ने म्यानेजमेन्ट स्किल हुनु पर्यो। प्रब्लमहरू आए भनेपछि कसरी ट्याकल गर्छु भन्ने त्यसको प्लानिङ गर्न सक्ने एबिलिटीहरू हुनु पर्यो। रिसोर्सेस म्यानेजमेन्ट कसरी गर्न सक्छु भन्ने त्यो चिज हुनु पर्यो। एउटा चाहिँ स्पष्ट वक्ता हुनु पर्यो र त्यो साथसाथै मान्छेले चाहिँ अब केही प्रलोभनमा चाहिँ पर्ने मान्छे चाहिँ लिडर हुँदैन है भन्ने चिज पनि हामी यो प्रोग्रामहरूबाट देखाउन चाहन्छौँ।
लिडर प्रोग्राम को जुन उद्देश्य त भन्नुभयो नि त, अब यसमा चाहिँ भन्नु खोजेको यसमा जस्तै अरू पब्लिक स्पिकिङहरू हुन्छन् होइन, मतलब यस्तो कम्पिटिसनहरू, त्यो लिडर भन्ने त्यसमा या अरू नर्मल्ली भनौँ न होइन, नर्मल्ली नेपालमा हामीले लिडर भन्ने बित्तिकै अलि राम्रो बोल्ने, जुन तपाईँले भन्दा त लिस्टै भन्नुभयो लामो होइन, तर यो रियालिटी सोमा चाहिँ त्यो पब्लिक स्पिकिङ भनौँ न, आर्टिकुलेसनलाई बढी ध्यान दिइन्छ कि अरू अरू कुरालाई पनि ध्यान दिइन्छ?
हजुर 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 हजुर। पब्लिक स्पिकिङ अथवा ओरेटर चाहिँ त्यसको एउटा पार्ट हो, लिडरमा हुनुपर्ने एउटा पार्ट हो होइन। तर त्यो एउटा चिज कम्पोनेन्टले मात्र नै राम्रो लिडर हुने भएको भए हाम्रो देशमा राम्रो स्पिकिङ गर्ने व्यक्तिहरूको केही कमी नै छैन।
अनि त्यो हिसाबले चाहिँ हामीले यो प्रोग्राम गर्नुपर्ने आवश्यकता पनि पर्दैन थियो। त्यो भएर हामीले 360 डाइमेन्सनहरू नै मान्छेको मेजर गर्छौँ र 360 डाइमेन्सनमा उहाँहरूको क्वालिटीहरूमा मेजर मात्र गर्ने होइन कि त्यो चिजहरूलाई ग्रुम पनि गर्छौँ। अघि हजुरले भने जस्तो मेन्टरसिप हाम्रोमा यहाँ छ। जस्तो हामी कुनै एउटा अब इकोनोमिक्सको टपिकमा हामी डिस्कस गर्छौँ अथवा इकोनोमिक्स सम्बन्धी हामी केही कामहरू गर्छौँ भनेपछि इकोनोमिक्सका एक्सपर्टहरूसँग उहाँहरूलाई ग्रुमिङ गर्छौँ। सोसल वर्क छ भनेपछि सोसल वर्कको एक्सपर्टिजहरूसँग उहाँहरूलाई ग्रुमिङ गर्छौँ। उहाँहरूको नयाँ थट र गरिराख्नु भएको एक्सपर्टिजहरूले चाहिँ के भिन्नता छ अथवा सँगै उहाँहरूले काम गर्दाखेरि अझ बेटर चाहिँ सोसाइटीले कसरी पाउँछ भन्ने कुराहरू पनि हामी त्यसरी चाहिँ इम्प्लिमेन्ट गर्ने प्लान छ हाम्रो।
ओके, सो अब नेपालमा जुन किसिमको लिडरको परिभाषा दिनुभयो तपाईँले, त्यो हिसाबले हेर्दाखेरि नेपालमा त्यस्तो लिडरहरू हुनुहुन्छ?
हजुर, हुनुहुन्न भन्ने चाहिँ होइन, हुनुहुन्छ, तर सफिसियन्ट मात्रामा हुनुहुन्न अथवा भए तापनि उहाँहरू एक्सपोज हुनुभएको छैन। जस्तो बेसिकली लिडरसिप भनेको राम्रो एउटा म्यानेजमेन्ट गर्न सक्ने पार्ट र त्योभन्दा हायर स्किल्स भएको व्यक्तिलाई नै हामी लिडर भन्छौँ, अथवा जसले चाहिँ कुनै पनि सोसाइटी अथवा अर्गनाइजेसन अथवा एउटा ग्रुपलाई चाहिँ प्रपर वेमा पोजिटिभ ढङ्गले चाहिँ लिड गर्न सक्नुहुन्छ उहाँलाई नै हामी लिडर भन्ने बुझ्छौँ। जस्तो अहिले सिम्पल केसमा हामीले लिँदाखेरि अहिले कुलमानजीले जुन काम गर्नुभएको छ त्यो काम सबै नेपालीहरूले प्रशंसा गरेका छौँ र गर्नु पनि पर्छ। जुन ड्रास्टिक चेन्ज उहाँले इलेक्ट्रिसिटी बोर्डमा को चेयरम्यान भएपछि गर्नुभयो, त्यस्तो लिडरसिप भएका व्यक्तिहरू थुप्रै हुनुहुन्छ र उहाँहरूले चाहिँ कतिले चाहिँ अपर्च्युनिटी पाउनु भएको छैन अथवा कतिले चाहिँ गर्छु भन्दा भन्दै पनि केही अप्ठ्याराहरूले चाहिँ बाधाहरूले चाहिँ उहाँहरूलाई रोकिरहेको छ। यो प्रोग्रामबाट चाहिँ हामीले अब जस्तो पोटेन्सियल भएका, जस्तो अघि हजुरले प्रश्न गर्नुभएको थियो अब डाेल्पासँग कसरी जोडिन सक्नुहुन्छ भनेर, डोल्पाको एउटा अथवा ताप्लेजुङको अथवा झापाको कोही व्यक्तिसँग राम्रो भिजन होला, तर उसले चाहिँ त्यो भिजनलाई चाहिँ कहाँ पेस गर्ने त, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने त भन्ने प्लेटफर्म नपाइरहेको सिनारीमा चाहिँ अब त्यस्ता ट्यालेन्टहरूलाई चाहिँ यो प्रोग्रामबाट चाहिँ हामी प्लेटफर्म दिएर उजागर गरेर उहाँहरूलाई चाहिँ सपोर्ट गरेर कसरी काम गर्न सकिन्छ भन्ने चिजमा चाहिँ जोड दिन चाहन्छु।
सही ठाउँमा सही व्यक्ति चाहिँ भएको देखिँदैन तपाईँको हिसाबले हेर्दाखेरि।
हजुर, देखिँदैन।
र अब कर्णालीमा जाँदाखेरि, नेपालपछि हामी कर्णालीको कुरा गर्दाखेरि चाहिँ कर्णालीमा त्यस्तो लिडरसिप को पोलिटिक्स मात्रै होइन कि पोलिटिकल लिडर मात्रै लिडर त होइन, सोसल हिसाबले होला, इकोनोमिक हिसाबले या कुनै पनि क्षेत्रमा चाहिँ लिड गर्नु पर्यो भन्ने कुरा भयो।
हजुर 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 हजुर
त्यो हिसाबले हेर्दाखेरि चाहिँ कर्णालीमा त्यस्तो लिडरसिपको खाँचो कतिको छ या लिडरसिप छ कि तपाईँले बुझेअनुसार आजसम्म कस्तो लाग्छ?
हजुर। जहाँसम्म मैले बुझेँ लिडरसिप क्वालिटी भएको मान्छेहरू कर्णालीमा नभएको होइन, पक्कै पनि हुनुहुन्छ। तर कस्तो भनेपछि उहाँहरूले डेलिभर चाहिँ सोचे अनुरूप गरिराख्नु भएको छैन। र अहिले सर्टेन यङ हाम्रो जेनेरेसनको मान्छेहरूले आफ्नो सर्टेन स्मल कम्युनिटीमा चाहिँ उहाँहरूले पक्कै पनि डेलिभर गरिराख्नु भएको छ र हामी चाहन्छौँ यो डेलिभरी लेभल चाहिँ कम्प्लिटली होल सोसाइटीलाई नै होस्। त्यो हिसाबले पुरानो जेनेरेसनको मान्छेहरूलाई साथमा लिएर नयाँ जेनेरेसनले चाहिँ अबको टाइममा चाहिँ लिड गर्नुपर्ने चाहिँ बेला आइसकेको छ र सहकार्य गरेर काम गर्दाखेरि चाहिँ सोसाइटीलाई चाहिँ मल्टिपल बेनिफिट्सहरू र लङ टर्म सस्टेनेबल डेभलपमेन्ट गर्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
सो कर्णालीमा पनि त्यही ओभरअल नेपालमा जे समस्या छ त्यो कर्णालीमा पनि भयो। किन भन्दाखेरि राइट पर्सन चाहिँ राइट ठाउँमा नहुने भन्नाले सही व्यक्ति सही ठाउँमा नहुने होइन, र चाहिँ कोही भए पनि त्यसले चाहिँ राम्रो पर्फर्म नगर्ने देखियो।
पनि छ। हजुर हजुर हजुर
भनेपछि डोल्पाको कुरा गर्दाखेरि चाहिँ पोलिटिकल हिसाबले विशेष गरी अलिकति धेरै भूमिका चाहिँ पोलिटिक्स नै हो, पोलिटिक्सको चाहिँ अलिक भूमिका हुने भावनाले त्यो समाज, त्यहाँको ठाउँ, त्यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको हिसाबले चाहिँ कस्तो छ डोल्पा चाहिँ तपाईँले सोचेको अनुसारको, भनौँ न मिनिमम लेभलमा सोचेको अनुसारको छ?
हजुर हजुर हजुर। यसमा पोलिटिकली कुरा आइसक्दाखेरि हजुरको डोल्पा मात्र भन्दाखेरि पनि अब जे पोलिटिकल प्र्याक्टिस हाम्रो सेन्ट्रल कम्युनिटीबाट सेन्ट्रल लेभलको पोलिटिक्सबाट भइरहेको छ त्यसको एक्ज्याक्ट रेप्लिका अथवा रिफ्लेक्सन नै डोल्पा अथवा कर्णालीमा पनि देखिन्छ। अब अहिले पोलिटिकल्ली मान्छेहरू पहिलाको भन्दा धेरै अवेर हुनुहुन्छ, पहिलाको भन्दा अहिले धेरै अवेर हुनुहुन्छ। तर अवेर भएर मात्र पुगेन, अवेर सँगसँगै त्यसको एक्सनमा पनि जानु जरुरी छ। एक्सनमा चाहिँ अब भोट गर्ने एउटा पार्ट भयो, तर भोट गरिसकेपछि इलेक्टेड मान्छेले चाहिँ डेलिभर जुन बाचा दिनुभएको थियो, जुन प्रपोजल उहाँहरूले पहिला पेस गर्नुभएको थियो, त्यो अनुसारले काम गर्नुभयो कि भएन भनेर त्यसको चेक एन्ड ब्यालेन्स गर्नको लागि पनि अवेर हुनुपर्छ। त्यो अवेरनेस चाहिँ अहिले म कमी देख्छु। अब पोलिटिकली जिल्लाहरूबाट मान्छे मन्त्री पनि हुनुभएको छ, त्यो भनेको पोलिटिकल डेभलपमेन्ट त राम्रो भइसकेको हो हैन। त्यो सँगसँगै अब जुन लेभलको पोलिटिकल डेभलपमेन्ट र एचिभमेन्ट जिल्लाको नेता अथवा जनताहरूले पाए, तर इकोनोमिक डेभलपमेन्टमा चाहिँ त्यो लेभलको चाहिँ पाएको छैन। र त्यसको लागि चाहिँ लिडरहरूलाई घचघच्याउन, अवेर गराउन र सँगसँगै प्यारलली चाहिँ सबैजनाले मिलेर काम गर्न चाहिँ जरुरी छ। हामी फेरि कस्तो नेचरका मान्छेहरू छौँ भनेपछि डोल्पावासी अथवा कर्णालीवासी भन्दा पनि नेपाली र स्पेसली साउथ एसिया नै म जोड्न चाहन्छु। अलिकति सानो राम्रो काम भयो भनेपछि हामी एकैचोटि उसलाई अब भगवान्को दर्जा दिइहाल्छौँ, अनि सोचेको जस्तो भएन भने चाहिँ एकैचोटि राक्षसको अथवा कुकुरको अथवा तुच्छ व्यक्ति भन्ने हिसाबले कम्पेयर गर्छौँ। त्यो गर्नुभन्दा पनि प्यारलली चाहिँ तपाईँले गरेको चाहिँ यो मिस्टेक भयो, तपाईँले यो गर्नुभएको भए चाहिँ अझै बेटर हुन्थ्यो भनेर त्यसरी चाहिँ सल्लाह सुझाव र रेकमेन्डेसनका साथ हामीले काम गर्न सक्यौँ भने चाहिँ अब राजनीतिक मात्र नभएर आर्थिक र भौगोलिक अथवा फिजिकल इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै चिजको डेभलपमेन्टको लेभल चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यसमा जुन सबै मिलेर लाग्नुपर्छ भन्ने कुरा जुन गर्नुभयो, त्यसमा चाहिँ अब तपाईँ आफै पनि आफ्नो एउटा प्रोफेसनको हिसाबले, पेसाको हिसाबले र व्यवसायको हिसाबले अहिले आफ्नो सक्षमता प्रस्तुत गरिसक्नु भएको छ।
हजुर हजुर
त्यो हिसाबले गर्दाखेरि तपाईँले आफ्नो तर्फबाट त्यसरी सँगै मिलेर जानुपर्छ, डोल्पालाई ओभरअल नेपाल पनि हो, सँगसँगै अझ जन्मभूमि भएको नाताले अलि बढी जिम्मेवारी महसुस हुँदाखेरि डोल्पालाई चाहिँ अगाडि बढाउनलाई सँगसँगै जानुपर्छ भन्ने भावमा त्यस्तो केही हिजो आज त्यस्तो केही गरिरहनु भएको छ?
हजुर हजुर हजुर। त्यो सिलसिलामा मैले अब सबैभन्दा पहिला त व्यक्ति आफू स्टेबल हुनु पर्यो। केही वर्षमा म आफू एक लेभलको स्टेबिलिटी ममा आएको छ। त्यसपछि मैले अहिले साथीहरूसँग सहकार्य गरेर अब हामीले कसरी गर्न सक्छौँ, के कन्ट्रिब्युट गर्न सक्छौँ मैले मेरो साइडबाट भनेर डोल्पाबाट काठमाडौँमा बेस भएर काम गरिराख्नुभएका साथीहरू प्लस अब डोल्पामै भएका साथीहरूलाई पनि अब के गर्न सकिन्छ, हामीले अब के चेन्ज ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो ब्रेनस्टर्मिङहरू, हाम्रो मिटिङहरू चाहिँ निरन्तर भइरहेको छ। र जुन अहिले हजुर र म बिचको इन्टरेक्सन भइरहेको छ त्यो पनि त्यसको एउटा पार्ट नै हो, जसले चाहिँ अब कुन केही सर्टेन लेभलको चाहिँ अवेरनेस अथवा कन्ट्रिब्युट चाहिँ पक्कै पनि गर्छ भन्ने मलाई लागिरहेको छ।
पछिल्लो क्रममा अघि पनि भन्नुभएको थियो कि पहिलाभन्दा चाहिँ अहिले आम मानिसहरूमा र डोल्पाकै पनि त्यहाँको नागरिकहरूमा चाहिँ चेतना लेभल चाहिँ बढेको छ भन्नुभयो नि।
हजुर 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 हजुर
सो डोल्पामा चाहिँ पहिलाभन्दा त बढेको छ नै, तर अब अझै अझै अग्रगामी भन्छ नि, त्यस्तो प्रोग्रेसिभ रूपमा अझै बढ्ने सम्भावना देख्नुहुन्छ र प्लस त्यो अवेरनेस मात्र भएर भएन कि त्यसलाई एक्सनमा उतार्नु पऱ्यो, अवेरनेस टु एक्सन, त्यो एक्सनमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हजुर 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 एक्सन हजुर। अवेरनेस एक्सनमा जाने सम्भावना म राम्रो देख्छु। किन भनेपछि केही समय पहिलाको पोलिटिकल अवेरनेस अथवा मान्छेको आइक्यू लेभल र नलेज के थियो भनेपछि एकजना सुप्रिम अफ the village अथवा डिस्ट्रिक्टले जे म्यान्डेट दिनुहुन्थ्यो सबैजनाले त्यस फलो गरेको मैले पहिलाको आजभन्दा 20 वर्ष अगाडि हेर्दाखेरि चाहिँ त्यो प्र्याक्टिस पाउँथ्यौँ। त्यसपछिको डेभलपमेन्ट अब एक दशक अगाडिको डेभलपमेन्ट के भयो भनेपछि अब होइन है, राम्रो मान्छेलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ अथवा फलानु एउटा ग्रुपिजम अथवा पार्टीको मान्छेलाई चाहिँ हामीले भोट गर्नुपर्छ भन्ने चाहिँ एक दशक अगाडिको मैले सिनारियो देख्थेँ भनेपछि अब अहिलेको सिनारियो मैले जुन अब साथीहरूसँग इन्टरेक्सन गरिरहेको छु अथवा उहाँ सिनियर मान्छेहरूलाई भेटिरहेको छु, उहाँहरूको थट प्रोसेस बुझ्दाखेरि र मभन्दा जुनियर लेभलको साथीहरू अथवा एजले जुनियर भनौँ, सोचले जुनियर म भन्दिनँ, उहाँहरूसँग इन्टरेक्सन गर्दाखेरि मैले के पाएको छु भनेपछि यदि कोही मान्छे राम्रो सोच र राम्रो काम लिएर अगाडि बढिरहेको छ भनेपछि म आफ्नो नाता गोता र आफ्नो पार्टी भनेर उहाँहरूलाई सपोर्ट नगर्ने होइन, उहाँहरूलाई सपोर्ट गर्छु। म आफ्नो बाउन्ड्रीभन्दा बाहिर क्रस गरेर पनि उहाँलाई सपोर्ट गर्छु र सहकार्य गर्छु भन्ने थट प्रोसेस भएको मैले यङ्स्टरहरू र पिपलहरूलाई भेटिरहेको छु। त्यो हिसाबले गर्दाखेरि अब हामीले सोचेको अवेरनेस चाहिँ छिटै नै एक्सनमा चाहिँ इम्प्लिमेन्ट हुन्छ भन्ने कुरामा म पक्कै पनि विश्वस्त छु।
ओके, सो अब जुन तपाईँहरूले प्रयास गरिरहनु भएको छ कि यो अहिलेको जुन नेतृत्ववर्गहरूलाई अब पोजिटिभ सकारात्मक हिसाबले घचघचाउने, उहाँहरूलाई चाहिँ कसरी के टेक्निकल रूपमा हामीले के सहयोग गरेर उहाँहरूको काममा चाहिँ बढी उपलब्धिमूलक हुन्छ भन्ने जुन प्रयास गरिरहनु भएको छ, त्यो छँदै हुँदाहुँदै पनि अब त्यो नेतृत्वलाई मा मात्रै चाहिँ भर पर्ने हो कि अब नयाँ नेतृत्व पनि आउनुपर्छ भन्ने लाग्छ एउटा।
हजुर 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 हजुर
अर्को चाहिँ त्यो आउने सम्भावना कतिको देख्नुहुन्छ अहिलेको यङ जेनेरेसनमा, पछिल्लो जेनेरेसनमा चाहिँ पोलिटिक्सप्रतिको डोल्पाको कुरा गर्दाखेरि कतिको चासो छ, कतिको आइरहेका छन्, कतिको आउने सम्भावना तपाईँले हेर्दाखेरि देख्नुहुन्छ?
हजुर हजुर हजुर। अब यो सिनारीमा अहिलेको भइराख्नु भएको पोलिटिकल लिडरसिपमा जो लिड गरिराख्नु भएको छ उहाँहरूलाई जुन इनिसिएटिभ अथवा इनपुटहरू हामीले दिने काम गरिरहेछौँ, उहाँहरूले पोजिटिभ ढङ्गबाट त्यो इनपुटहरूलाई स्वीकारिराख्नु भएको छ र हामीलाई अब लाग्छ त्यो इनपुट स्वीकार्ने मात्र होइन, उहाँहरूले भोलि इम्प्लिमेन्ट पनि गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। र भोलि र यदि उहाँहरूले इम्प्लिमेन्ट गर्नु भएन अथवा जनताले चाहेको चिज डेलिभर गर्नु भएन भनेपछि अटोमेटिकली यो नेचुरल प्रोसेस हो, अर्को कोही व्यक्तिले अथवा कोही कुनै एउटा ग्रुपले त्यो चिजलाई रिप्लेस अवश्य पनि गर्छ। र अहिले मैले कतिजना पोलिटिकल अवेर र नलेजेबल यङ्स्टरहरूलाई भेटेर कुराकानी गर्दाखेरि उहाँहरूले पनि के भन्नुहुन्छ भनेपछि हामीले अहिले रहेको एक्जिस्टिङ ग्रुपहरूलाई सपोर्ट गर्नुपर्छ, किनकि उहाँहरूसँग एक्सपिरियन्स छ, उहाँहरूको पनि एउटा भिजन छ, त्यसमा हामीले मलजल गर्ने काम गर्नुपर्छ। र यदि उहाँहरूले त्यो गर्नु भएन भनेपछि हामी आफ्नो कम्फर्ट जोनबाट हटेर हामीले नै लिड गर्नुपर्ने कन्डिसन आयो भनेपछि हामी त्यस चिजमा चाहिँ पछि हट्नुहुन्न है भन्ने चाहिँ साथीभाइहरूको मैले आवाज सुनेको छु। र मलाई जहाँसम्म लाग्छ अहिले एक्जिस्टिङ लिडरहरूले नै डेलिभर गर्नुहुनेछ र गर्नु भएन भनेपछि सर्टेन पोटेन्सियल क्यान्डिडेटहरू मैले जिल्लामा र देखिरहेको छु, उहाँहरूले पक्कै पनि एक्सनमा उत्रिनुहुन्छ भन्ने मलाई लाग्दछ।
ओके, सो अब अन्तिममा कुरा गर्दाखेरि तपाईँको जुन पढाइको हिसाबले जुन पेसा गर्नुभएको छ इन्जिनियरिङ होइन, अनि त्यसपछि मिडिया कम्पनी, यो दुईटा क्षेत्रमा तपाईँले केही सिकाइ पनि भइसकेको छ, केही गरेर पनि देखाइसक्नु भएको छ भने चाहिँ यस्तै गरी अन्य यही रूपमा या अन्य रूपमा डोल्पामा प्रत्यक्ष रूपमा चाहिँ त्यस्तो केही व्यवसाय गर्ने सोच केही छ तपाईँको?
हजुर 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 हजुर। डोल्पामै बेस भएर चाहिँ गर्ने चाहिँ अहिले इमिडिएटली चाहिँ सोच छैन मेरो, तर लङ टर्ममा चाहिँ डोल्पामा बेस भएर केही काम गर्ने चाहिँ मेरो अवश्य पनि सोच छ। त्यो चाहिँ मेरो केमा हुन्छ भन्नुहुन्छ भनेपछि टुरिज्म र एग्रिकल्चरमा चाहिँ मैले प्लानिङहरू चाहिँ गरिरहेको छु। बेसिक लेभलमा प्लानिङ मेरो भइरहेको छ, तर कम्प्लिट प्लानिङ नसकिँदै म चाहिँ अहिले यो समयमा नै गर्छु अथवा यो टाइम मैले बाउन्ड्री सेट गरिसकेको चाहिँ छैन। किन भन्नुहुन्छ भनेपछि हामीले यदि डोल्पामा बेस भएर केही काम गर्छौँ भनेपछि त्यो काम गर्नको लागि चाहिँ त्यसको लागि चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट चाहिँ हामीले पहिला क्रिएट गर्न आवश्यक हुन्छ। त्यो डोल्पामा मात्र होइन कि त्यो वर्ल्ड वाइड नै हो। त्यो वर्ल्ड वाइड भएको कारणले गर्दाखेरि अब हामीले त्यो चिजको व्यवसाय गर्नुपर्छ जुन चिज चाहिँ त्यहाँको नेचरले नै सपोर्ट गरेको हुन्छ। हामीलाई चाहिँ टुरिज्मले कसरी सपोर्ट गर्छ भन्नुहुन्छ भनेपछि हामीसँग प्राकृतिक सुन्दरताहरू थुप्रै नै छन्। जस्तो अब से फोक्सुण्डो ताल हामीसँग छ, वर्षमा 1000जना पनि पर्यटकहरू त्यहाँ पुग्नु हुँदैन। र विश्वकै फेमस तालको रूपमा लिने हो भने चाहिँ बैकाल तालमा वर्षमा तपाईँको 20 लाख पर्यटकहरू देश र विदेशबाट पुग्नुहुन्छ। भनेपछि हामीले एटलिस्ट 1 लाखमा त पुर्याउने टार्गेट राख्न सक्छौँ नि। अब हामीसँग बाला त्रिपुरा सुन्दरी मन्दिर हुनुहुन्छ होइन, हिन्दूको आस्था भएको मन्दिर हो। अब त्यो आस्था भएको मन्दिरलाई कनेक्ट गर्ने हो भने चाहिँ पशुपतिनाथमा वर्षमा तपाईँको 20 लाखभन्दा बढी पर्यटक
तीर्थालुहरू।
तीर्थालुहरू आउनुहुन्छ। त्यस्तै इन्डियाको तिरुपति बालाजीको कुरा गर्ने हो भने चाहिँ त्यहाँ 3 करोडदेखि 4 करोड हिन्दूहरू चाहिँ पुग्नुहुन्छ वर्षमा। भनेपछि अब हाम्रो पनि त्यो मन्दिरमा, हाम्रो गुम्बाहरूमा, हाम्रो अब हिमालहरूमा, हाम्रो ताल तलाउहरूमा हामीले चाहिँ पर्यटक भित्र्याउन किन सकिरहेका छैनौँ? त्यो चिजमा चाहिँ हामीले काम गऱ्यौँ भनेपछि हामीले चाहिँ राम्रोसँग चाहिँ चेन्जेसहरू ल्याउन सक्छौँ।
तपाईँले डोल्पामा गएर लगानी गर्ने या त्यहाँ जुन टुरिज्म भनौँ न पर्यटन प्रवर्धन गर्ने कुरा त छँदै नै छ। त्यसको अलावा डोल्पाको समग्र आर्थिक विकास भनौँ न, त्यहाँको सबैको जीवनस्तरलाई माथि उठाउने गरी चाहिँ आर्थिक विकास गर्न के गर्नुपर्छ जस्तो लाग्छ अथवा केमा त्यस्तो सम्भावना देख्नुहुन्छ?
डोल्पाको कम्प्लिट आर्थिक विकासको लागि कोही व्यक्ति विशेषले गर्ने भन्दा पनि व्यक्ति विशेषको लिडमा हाम्रो गाउँपालिका, नगरपालिका अथवा प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा चाहिँ हामीले दुईवटा चिजमा चाहिँ ध्यान दियौँ भने चाहिँ हामीले पक्कै पनि आर्थिक फड्को मार्न सक्छौँ जस्तो लाग्छ मलाई। एउटा चाहिँ हाम्रो पर्यटन टुरिज्म हो र अर्को चाहिँ अर्ग्यानिक फार्मिङ हो। किन भन्नुहुन्छ भनेपछि अघि पनि मैले कुरा गरेको थिएँ, जस्तो अब हामीसँग अब तालहरू छ हैन, जुन तालमा वर्षमा 1000 जना पनि पर्यटकहरू आउनुहुन्न, से फोक्सुन्डो ताल जुन चाहिँ विश्वकै वान अफ the उत्कृष्ट तालमा पर्दछ र त्यही हिसाबले रसियाको बैकाल तालको कुरा गर्ने हो भने चाहिँ त्यहाँ 20 लाखभन्दा बढी पर्यटकहरू वर्षमा आउनुहुन्छ। अब हामीसँग से फोक्सुन्दो नेसनल पार्क छ। से फोक्सुन्दो नेसनल पार्कमा वर्षमा 1-2 हजारजना मान्छे टोटल नेसनल पार्कमा भिजिट गर्नुहुन्छ भनेपछि हामीले इन्टरनेसनल लेभलका अरू डेभलप कन्ट्रीहरूका नेसनल पार्क जस्तै अब युएसको national park, Mount Smoky national park हेर्ने हो भनेपछि एक वर्षमा 1 करोड 10 लाखभन्दा पनि बढी पर्यटकहरू चाहिँ त्यहाँ नेसनल पार्कमा भित्रिनुहुन्छ भनेपछि अब ताल हेर्ने र नेसनल पार्क हेर्ने अथवा मन्दिर हेर्ने, गुम्बा हेर्ने इन्टरनेसनल लेभलमा पर्यटकहरूको त सङ्ख्या अति नै धेरै रहेछ नि त। तर हाम्रो जिल्लामा अथवा हाम्रो देशमा पर्यटक आउने भनेको इन्टरनेसनली होल देशमा नै 20 लाखभन्दा कम छन् भनेपछि जिल्लामा त झनै कम हुने भए। यदि जबसम्म हामीले हामीसँग यति राम्रो चिज छ है भनेर अरूलाई भन्न सक्दैनौँ भनेपछि त त्यो चिजको त भ्यालु हुँदैन र मान्छे हेर्न आउँदैनन्। पहिला मान्छेलाई थाहा दिन सक्नु पऱ्यो कि हामीसँग यस्तो चाहिँ हिरा छ है, यो हिरा हेर्न आऊ। जबसम्म किन्ने व्यापारी हुँदैन तबसम्म हिराको भ्यालु त एउटा पत्थर सरह हो। अहिले हाम्रो चाहिँ सुन्दरता र नेचुरल रिसोर्सेसहरूको भएको चाहिँ त्यही नै छ कन्डिसन। र अर्को छ हजुरको अर्ग्यानिक फार्मिङको मैले किन कुरा गरेँ भन्नुहुन्छ भनेपछि अहिले नेपालीहरू हामी हेल्थमा चाहिँ धेरै कन्सियस भएका छौँ। हजुर अथवा म जो कोही पनि अब काठमाडौँका ठुला सपिङ मलमा अथवा ठुला सहरका मलहरूमा जाने हो भनेपछि हामीले यस्ता यस्ता चिजहरू देख्छौँ, जस्तो कोदो भयो, फापर भयो, जौँ भयो, चिनो भयो, त्यसपछि आएर ओखर भयो, आरू भयो, यी चिजहरू चाहिँ हामीले ती सपिङ मलहरूमा भेटाउँछौँ। तर त्यो सपिङ मलहरूमा हामीले हेरिसकेपछि मेड इन भनेर कोही चिज चाहिँ न्युजिल्यान्डबाट ल्याइएको छ, कुनै चिज चाहिँ अफगानिस्तानबाट ल्याइएको छ, कुनै चिज चाहिँ फिजीबाट ल्याइएको छ। जुन चिज चाहिँ हाम्रै गाउँठाउँमा चाहिँ डोल्पा मात्र नभएर नेपालका हिमाली भेगहरूमा र नेपालका थुप्रै जिल्लाहरूमा चाहिँ त्यो चिजहरू उत्पादन गर्न सकिन्छ। हामी कहाँ हुने चिजलाई हामीले बाहिरबाट निर्यात गऱ्यौँ भने, आयात गऱ्यौँ भनेपछि हामीले कहिले आर्थिक विकास गर्ने त? मैले अस्ति नै सपिङ मलमा हेर्दाखेरि आरू थियो जुन अफगानिस्तानमा थियो, जुन डोल्पाको हाम्रो अब गाउँ गाउँमा जति पनि प्रशस्तै रूपमा फल्छ र हामी त्यो गाई भैँसीलाई दिइरहेका छौँ। अब त्यो चिजहरूलाई हामीले राम्रोसँग प्रवर्धन गर्ने हो भनेपछि हामीले आर्थिक फड्को अवश्य पनि मार्न सक्छौँ। र एउटा कुरा हामीले के विचार गर्नुपर्ने छ भनेपछि हामीले लगानी गर्दाखेरि त्यसमा मिनिमम लगानीमा म्याक्सिमम युटिलाइजेसन अथवा म्याक्सिमम प्रोडक्टिभिटी चाहिँ कुन चिजमा निकाल्न सक्छौँ भन्ने हो भने चाहिँ यो फार्मिङ नै हो। हामीले त्यसलाई प्रोसेस गरेर गर्नुपर्ने चिजहरूमा इन्भेस्ट गर्ने हो भने त्यो हामीलाई गाह्रो हुन्छ, किनकि त्यसमा मेसिनरी ल्याउनु पर्ने हुन्छ, त्यसको लागि इलेक्ट्रिसिटी चाहियो, त्यसको लागि राम्रो बाटोहरू चाहियो, त्यो त अवश्य पनि चाहिन्छ। तर पनि जस्तो अब आरुहरू भयो, कोदो फापरहरूलाई हामीले राम्रोसँग उत्पादन गरेर एउटा प्लास्टिकमा मात्र प्याकिङ गरेर काठमाडौँ पठाउन सक्यौँ भने त्यसको बजार हामीले आर्थिक लाभ लुट्न सक्यौँ। अब अहिलेको यो वर्षको हजुरले कुरा गर्नुहुन्छ भने चाहिँ अर्घाखाँचीको दुईवटा गाउँले मात्र 7 करोडको सुन्तलाको व्यापार गर्यो भनेर हामीले पत्र पत्रिकाहरूमा हामीले स्ट्याटिस्टिक्स पढ्यौँ। भनेपछि त्यही अनुरूपको स्याउलाई हामीले किन मार्केटिङ गर्न नसक्ने, आरुलाई किन मार्केटिङ गर्न नसक्ने, हामीमा भएका जडीबुटीहरू यार्सागुम्बा लगायतका अन्य जडीबुटीहरूलाई हामीले किन युटिलाइज र त्यसको महत्त्व बुझेर त्यसलाई प्रोसेस गरेर आर्थिक लाभ किन लिन नसकिरहेको छौँ, त्यो चिजको लागि चाहिँ हामीले कदमहरू अगाडि चल्नुपर्ने जरुरी छ। जस्तो अब हामीसँग बाला त्रिपुरा सुन्दरी मन्दिर हुनुहुन्छ अथवा त्यहाँ अरू गुम्बाहरू छन् जहाँ चाहिँ आस्था राख्ने व्यक्तिहरू चाहिँ प्रत्येक वर्ष थोरै सङ्ख्यामा मात्र आउनुहुन्छ।
अब हामीले यसलाई इन्टरनेसनल सिनारीमा कसरी लैजान सक्छौँ भन्ने उसमा आर्थिकसँग जोड्न चाहिँ म कसरी चाहन्छु भनेपछि हजुरले हामी सबैलाई के थाहा छ भनेपछि भारत सरकारले अथवा दिल्ली सरकारहरूले अब अमरनाथ यात्रा गर्नको लागि यात्री तीर्थयात्रुहरूलाई फ्रीमा व्यवस्था गरेको छ, पैसा दिने गरेको छ र मक्का मदिना मुसलमान धर्मावलम्बीहरूलाई जानको लागि त्यहाँ टिकटको व्यवस्था गरेको छ। त्यो गर्दाखेरि के फाइदा हुन्छ भनेपछि एक त मान्छेहरू त्यहाँ भिजिट गर्नुहुन्छ, भिजिट गरिसकेपछि त्यहाँ भएका स्थानीय वस्तुहरू उहाँले किन्नुहुन्छ, स्थानीय वस्तुहरू किनिसकेपछि त त्यहाँ आर्थिक लाभ पक्कै पनि भयो, त्यहाँ बस्नुहुन्छ, बसिसकेपछि त्यहाँको होटल व्यवसायीहरूलाई फाइदा भयो। र त्यो चिज हामीले व्यक्तिले भन्दा पनि गाउँपालिका अथवा हाम्रो नगरपालिकाले अथवा जिल्लाले चाहिँ स्किम निकाल्नु पर्यो।
हामी अन्तमा आइसकेका छौँ, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भनेपछि अब हामी सबैजना जनताहरू चाहिँ मिलेर चाहिँ एकजुट भएर काम गर्नुपर्ने बेला आएको छ। हामीले नर्मली ट्रेडिसनल तरिकाबाट जुन जागिर गरिराखेका छौँ अथवा हामीले कुनै एउटा व्यवसायमा आबद्ध छौँ भने त्यो त आफ्नो पाटो रोजीरोटीको पाटो भयो नै। त्यो सँगसँगै मैले चाहिँ के सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छु भन्ने सोचका साथ एउटा कमन प्लेटफर्ममा चाहिँ चाहे त्यो डिफ्रेन्ट जातको होस्, चाहे धर्मको होस्, चाहे लिङ्गको होस् अथवा चाहे राजनीतिक दलसँग आबद्ध भएको व्यक्ति नै किन नहोस्, तर कमन एजेन्डा र कमन प्लेटफर्ममा चाहिँ आफ्नो चाहिँ कम्फर्ट जोन र आफ्नो स्वार्थभन्दा चाहिँ माथि उठेर चाहिँ सहकार्य गर्नुपर्ने बेला आएको छ र सबैजनाले अबको दिनमा चाहिँ गर्नुहुन्छ होला भन्ने चाहिँ म विश्वास राख्दछु।
तपाईँसँग कुरा गर्न एकदमै रमाइलो भयो, धेरै जानकारीमूलक पनि रह्यो र प्रेरणादायी पनि थियो। यसको लागि धन्यवाद।
हजुर, धन्यवाद।
अहिले मलाई हेरिरहनु भएको छ भने पक्कै पनि यहाँहरूले पूर्ण रूपमा आजको कुराकानी सुन्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमेश दाइले भन्नुभयो जस्तै डोल्पामा चेतना लेभल बिस्तारै बढ्दैछ। युवाहरूमाझमा राजनीतिक मात्र नभएर विभिन्न क्षेत्रको अनुभव पनि बढ्दैछ, या भनौँ अनुभव बोकेका ज्ञान विज्ञानसँग परिचित युवाहरू पनि युवा समूह पनि बढ्दै गएको छ। त्यो चाहिँ एकदमै खुसीको कुरा हो। अब हामीले चाहिँ उहाँले नै भने जस्तै, रमेश दाइले नै भन्नुभयो जस्तै, हामी एउटा कुनै यो पार्टी त्यो पार्टी, यो व्यक्ति त्यो व्यक्ति को पछि लागेर होइन, हामी एक भएर मिलेर हामी एक भएर अगाडि बढौँ। सँगसँगै विभिन्न पार्टीमा लागेका व्यक्तित्वहरूलाई पनि हामी आफ्नो तर्फबाट साथ दिउँ। साथ दिँदा दिँदै पनि यदि काम नगरेको खण्डमा केही प्रश्नहरू सोधौँ, उहाँहरूको आलोचना गरौँ। हामीले सकारात्मक सोच राख्दै आफू पनि केही गर्दै, अरूले गरेकोमा साथ दिँदै र गलत गरेको ठाउँमा पनि प्रश्न उठाउँदै हामी डोल्पालाई अगाडि पुर्याउन सक्छौँ भन्ने मेरो पनि विश्वास हो। र यो कुराकानीमा भाग लिनुभएकोमा रमेश दाइलाई पनि धन्यवाद र यहाँहरूले अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद। फेरि भेटौँला। होइन, यहाँसम्म सुनिदिनु भयो धन्यवाद र आगामी एपिसोडहरूमा पनि हाम्रो भेट हुने नै छ।